म अपोलिटिकल मान्छे। मेरो झुकाव कुनै पार्टीप्रति छैन। यद्यपि मेरा आँखा र मनमा जुनसुकै पार्टीभित्रका राम्रा मान्छेलाई भने ठाउँ रहन्छ नै। पूर्ण र त्रुटिरहित भन्ने कुरा कुनै पनि व्यक्तिमा हुन्न। त्यो नहुनु नै पूर्ण मानव हो। त्यो नहुनु नै पूर्ण मानव हुनु हो। विश्वास गर्न लायक केही सीमित नेता मेरा मनमा छन्, तर समयसँगै ती परिवर्तन भइरहन्छन्। तर आजका मितिसम्म अलिअलि संशय र अलिअलि विश्वासका बीच विश्वास जगाउन सकिरहेका व्यक्ति हुन् डाक्टर बाबुराम भट्टराई। धेरै साथीभाइले यो नेता र त्यो नेतालाई भेट्न जाउँ नभनेका होइनन्, तर धेरै कारणले मन नलागेको हो। पछिल्लो समयमा जेनजी आन्दोलनसँगै पार्टी अध्यक्षबाट राजीनामा दिएका र परिवर्तन समय सापेक्ष हुनुपर्छ भनेर भ्रष्ट र सत्ता लिप्सा नेतालाई पाठ सिकाइरहेका डाक्टर भट्टराईलाई भेटेर मनका केही कुरा गर्न मन लाग्यो। देश तरल अवस्थामा छ, ठ्याक्कै अहिले यही भन्न सकिने स्थिति छैन, उनले भने। मैले मेरा विचार र उनीप्रतिका केही असन्तुष्टि व्यक्त गरेँ। प्रधानमन्त्री भइसकेका डाक्टर भट्टराईले विनयशीलताका साथ गम्भीरतापूर्वक सुनिरहे र अन्ततोगत्वा मेरो असन्तुष्टिलाई बौद्धिक सम्बोधन गरे। उनीसँग मेरा अझै केही विमति त छन् नै, जुन स्वास्थ्य बहसको लागि आवश्यक छन्। षड्यन्त्रकारी सिद्धान्तका महारथीहरूले लाउने लाञ्छनाका कुरा अहिले नगरौँ। यहाँ कुनै नेता भगवान हुन्न। डाक्टर भट्टराईले पनि आफूलाई त्यसरी नै बुझाए। एक साधारण मानिस, देशको भलो चाहने मानिस, नयाँ पुस्तालाई विश्वास गर्ने मानिस, समय सापेक्ष परिवर्तन चाहने मानिस, सत्ता मोह नभएका मानिस, त्यो हिसाबमा उनी मेरा आँखामा राम्रा मानिस। डाक्टर भट्टराईले राजनीतिक आदर्श र सिद्धान्तका कुरा गरिरहँदा मैले भने त्यसलाई नेपाल र नेपाली समाज र धरातल सुहाउँदो कसरी बनाउन सकिन्छ भन्ने कुरा मूलभूत हो भन्नेमा जोड दिएँ। आलोचनात्मक चेतको विकास गर्ने शिक्षा प्रणाली जुन फ्री र अनिवार्य हुनुपर्छ भन्ने कुरामा जोड रह्यो। नेताका उग्र राष्ट्रवाद, नेपालको भूगोल र राजनीतिक बारेमा छोटो कुरा भयो। करिब एक घण्टाको बसाइ भयो। कुरालाई बीचमै बिट मारेर मैले उहाँलाई भर्खरै प्रकाशित भएको पुस्तक Like Water on Leaves of Taro दिएँ। हामी सम्पर्कमा रहौँ, उनले भने र उनीसँगको एउटा तस्बिर खिचाएर म त्यहाँबाट हिँडेँ। मनमा एउटा कुरा खेल्दै थियो, यतिको विनम्रता र साधारण जीवन चाहिँ हरेक नेतामा हुनुपर्छ, न कि सत्तामोह, घमण्ड, उन्माद र अहङ्कार।